शान्त बनाएर रातारात काठमाडौँ फर्किए सुदन गुरुङ, फिल्डमा देखाएको स्पीडले चुलियो चर्चा।
उहाँ त गुरुङको छोरो हो, कि मर्छ कि गर्छ के? म ठुलो, म गृहमन्त्री, म पारमा छु भनेर यहाँबाट नीति निर्देशन दिने एसपी डिएसपी डिआइजी साहबलाई भनेर कमान्ड सम्हालेर बस्ने होइन, त्यहीँ जाने मर्ने हो जनतासँगै हो, जनतासँगै मर्ने कि गर्ने कि मर्ने।
दर्शकवृन्द, तराईमा शान्ति ल्याउन दिनरात फिल्डमा खटिएपछि गृहमन्त्री सुदन गुरुङ काठमाडौँ फर्किएका छन्। तराईको अवस्था सम्हालेर काठमाडौँ फर्किएका सुदन गुरुङको यति बेला सर्वत्र चर्चा चुलिएको छ।
उहाँलाई कसैले मार्छ भने उहाँलाई डरै छैन, गुरुङ हो क्या। त्यही भएर म भन्छु क्या, गृहमन्त्री भनेको उहाँले गरेको काम कारबाहीमा एउटा गृहमन्त्री भएर मैले सपोर्ट गरेको होइन क्या। 35-36 वर्ष 47देखि गृहमन्त्री सुदन गुरुङ आउनुभन्दा अगाडि कति गृहमन्त्री भयो त?
धेरै भयो, धेरै भयो।
आखिरीमा त एउटा बिचरा गुरुङको एउटा बच्चो हो, कति वर्ष बढी 35 पनि पुगेको छैन यार।
जहाँ आन्दोलन भयो ऊ त्यहीँ पुगेको छ।
अनि त्यस्तो छोराले देश चलाउँछु भनिरहेछ। काङ्ग्रेस एमाले माओवादी कुन ढुङ्ग्रामा पसे त? सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूले राजीनामा दिएरै समस्या समाधान होइन। राजीनामा दिएपछि अर्को प्रधानमन्त्री आउनुहुन्छ अनि फेरि त लफडा त सुरु छ। फेरि सपना हो के काङ्ग्रेस एमाले माओवादीले बालेन शाहलाई ढाल्छु भन्नु र फेरि सत्तामा पुग्छु भन्ने त्यो सपना। समुद्रलाई एक गाग्री पानीले समुद्र सुक्छ, सूर्यलाई पानी हालेर सूर्य निम्छ? निम्दैन नि। त्यस कारणले सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई ढाल्छु भन्नु कोठाभित्र सपना बुनेर बस्नुहोस्। अहिले गृहमन्त्रीज्यूले कुनै किसिमले एक रौँ पनि अगाडि पछाडि बढेर राजीनामा दिन पर्दैन। चुस्त दुस्त रूपमा देशलाई सही मार्ग निर्देशनमा अगाडि लैजाने हो, होइन? जहाँ अपराधी छन् तिनीहरूलाई समातिहाल्ने हो, चाहे काङ्ग्रेस चाहे एमाले चाहे माओवादी चाहे कुनै पनि वादी हुन्, जसले गल्ती गर्छ त्यो कानुनको दायरामा आउने नै हो 100%। चाहे मै गल्ती गर्छु भने मलाई पनि लहर हाल्दै हुन्छ, किनभने कानुन भनेको सबलाई बराबर हो। त्यही भएर त राजाले गद्दी छोडेर गए नि।
जहिले पनि सरकारको विरोध गर्ने, विरोध बाहेक अरू केही पनि नगर्ने एउटै व्यक्ति छ, त्यो व्यक्ति को हो भन्यो भने 99% मान्छेले चाहिँ सही जवाब दिन्छन् होला नै। ल हेर्नु है त भिडियो।
जे गर्छन् बालेनले गर्छ, ढिला होला तर सही
सबैले गर्छन् के, बालेनले मात्र गर्छ
अर्कैले विरोध मात्रै गर्ने भयो क्या दाइ।
अब हिन्दू बस्यो भन्दैमा होइन, मुस्लिमलाई चाहिँ यो देशबाटै निकाला गर्नुपर्छ रे। ओमाई।
सुन, सबैभन्दा पहिलो कुरा नि, तँ जस्तो खाते, तँ जस्तो पाखण्डी, तँ जस्तो जङ्गलीले सनातनको बारेमा बुझ्दैनस् के। र नेपालको हिन्दू धर्महरूले कुनै पनि मुस्लिमलाई खेदाउनु भनेको होइन, बाहिरबाट आएको, बङ्गलादेशबाट आएको, कहाँ कहाँबाट आएको मुस्लिमलाई चाहिँ बाहिर गर्नुपर्छ भनेको। र यो देश सनातन हिन्दू धर्म, यो राष्ट्र नै हिन्दू धर्म थियो नि, जुन दिन यो राष्ट्र नै सनातन हिन्दू धर्म थियो त्यो दिन पनि थियो, मुस्लिम पनि थियो, सबै धर्मको मान्छेहरू थियो, सबै मिलेर बसेको थियो। यो कुरा बुझ पाखण्डी जङ्गली। र अर्को कुरा त जङ्गलीलाई के भन्छु भने नि, अमेरिकाको युनिभर्सिटी छ नि, अमेरिकाको युनिभर्सिटी, त्यहाँ पनि हाम्रो भगवत गीता पढाइ हुन्छ। त्यो युनिभर्सिटीको अगाडि हाम्रो शिव भगवान नृत्य गरेको मूर्ति छ। र वैज्ञानिकको सुरु पनि नि, वैज्ञानिकहरूले सुरुवात पनि कहाँबाट गरेको भन्दा हाम्रो भगवत गीता पढेर सुरुवात गरेको हो। र अहिले त्यो वैज्ञानिक पढ्ने युनिभर्सिटीमा नि हाम्रै भगवत गीता पढाइ हुन्छ। र त्यो अस्ति अन्तरिक्षमा गएर जति पनि वैज्ञानिकहरू अड्केर कति महिनापछि तल झरे नि अमेरिकामा, तिनीहरूले पनि तल आएर भनेका थिए कि हामीले भगवत गीता लिएर गएको थियौँ, भगवत गीताको किताब देखाइ देखाइ उनीहरूले इन्टरभ्यू दिएको थियो है। अब अहिले दिमाग सड्केको बेला सबै कुराहरू त मलाई आउँदैन होइन, अब जति मलाई अलिअलि थाहा छ त्यति तँलाई भन्छु है। अनि त्यहाँबाट दुनियाँमा सारा संसारमा सनातन धर्म मान्नेहरू सबै देशमा छन्, तर थोरैको मात्रामा छन्। इन्डिया र भारतमा मात्रै, भारत र नेपालमा मात्रै धेरै छन्, अरू देशमा थोरैको मात्रामा छन् है। तर जति पनि सनातनी छ नि, सनातनी बुद्धिस्ट छ नि, उनीहरूले खुद अपनाएको कुरा हो, उनीहरूलाई खुद राम्रो लागेर अपनाएको कुरा हो। तँ जस्तो चामलेहरूलाई एक बोरा चामल र डलर दिँदै हामी सनातनीहरू कहीँ पनि गएर मान्छेलाई धर्म परिवर्तन गराएको छैन। कुनै सनातनीलाई पनि हामीले धर्म परिवर्तन गर, हिन्दू धर्ममा आइज भनेर हाम्रा पुर्खाले पनि गरेनन्, हामीले पनि गरेनौँ, हाम्रो धर्मले पनि सिकाएको छैन, हाम्रो संस्कृतिले पनि सिकाएको छैन कि कसैलाई धर्म परिवर्तन गराम, जनसङ्ख्या बढाम भनेर। हामी कहिले पनि कसैलाई जबरजस्ती धर्म परिवर्तन गराउँदैनौँ। सबैभन्दा पहिला यो कुरा बुझ, यो कुरा बुझेर सनातन नै सत्य मानेर आउने मान्छेहरू हो। कसैलाई पनि जबरजस्ती त्यो नेपालमा त्यो क्यारे तेरो बाउ हर्के जस्तो, त्यो पास्टर जस्तो चामलमा धर्म परिवर्तन गराउँदै हिँडेको मान्छे होइन हामी। र सबैभन्दा पहिला कुरा तेरो बाउ हर्केलाई इजरायल येशू जन्मेको ठाउँमा शान्ति छर्नु भन्, हाम्रो नेपालमा पर्दैन।
ती प्रधानमन्त्रीज्यूले अथवा अहिलेको सरकारले देश चलाउन नसक्ने अवस्था हो भने हात ठोराइ हुन्छ, त्यो पाइन्छ, त्यो गर्नु सकिन भन्नु पाइन्छ। राजसभाको आज दुई तिहाईको नजिक छ, 282 सांसद हुनुहुन्छ।
कोही न कोहीले तपाईँको देश लिड गरेर जाला, तर यो ढङ्गले अभिभावकविहीन भनेर देश चलाउनु पाइन्न।
यदि भाषणै गरेर बोलेर मात्रै देश बन्ने थियो भने त हर्क साम्पाङले सिङ्गापुर बनाइसक्थ्यो देशलाई, तैँले उहाँ अमेरिका बनाइसक्थिस् देशलाई, बोलेरै देश बन्ने भए त। प्रतिपक्ष दलका नेताहरूले त उहाँ ए चन्द्रमा पुऱ्याइसक्थे हाम्रो देशलाई त, यदि बोलेरै देश बन्ने हो भने त। तिमीहरू कम्तीका बोलेका छौ, तिमीहरू बोली कम भएको छ देश बन्नको लागि? बा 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 बा, तिमीहरूले त सिङ्गापुर, अमेरिका, अस्ट्रेलिया बनाइसक्थ्यौ देशलाई, बोलेरै देश बन्ने भएको भए त। बनाऊ त ल बोलेर। जुन स्ट्याटसमा लेख्नु भएको छ बालेन शाहले, त्यही कुरा बोलेर भनेर चाहिँ ठुलो भइन्छ, देश बन्छ, मरेको मान्छे फिर्ता आउँछ? अचम्म के समस्याको समाधान भइहाल्छ। तिमीहरू प्रतिपक्ष दलका नेताहरू बोल्न छोड्छौ? जुन स्ट्याटसमा बालेन शाहले लेख्नु भएको छ त्यही आएर रोस्टममा आएर उभिएर भन्नुभयो भने तिमीहरू प्रतिपक्ष दलका मान्छेहरू चुप लाएर बस्छौ कि त्यो मरेको मान्छे फिर्ता आउँछ? के गर्छ? एउटै होइन, आफूले बोल्नु र स्ट्याटस लेख्नु एउटै हो, चलाउने मान्छे एउटै हो, बाउ एउटै हो। जुन छोराछोरी अगाडि बढे पनि बाउ भनेको एउटै हो, त्यो भनेको रवि लामिछानेज्यू। तिमीहरू जति ठुलो खोक, जति धेरै गर होइन, जति ठुलो भाषण गरे पनि देश बन्नेवाला छैन। काम गर्नुपर्छ। र बालेन शाहले भित्र बसेर काम गरिरहनु भएको छ। तिमीहरूलाई चाहिँ बालेन शाहको अनुहार किन हेर्न पर्यो, किन हेर्न पर्यो?
मलाई अहिले प्रधानमन्त्री कुर्सीमा, बालेन शाह कुर्सीमा मलाई राखेन, म के गर्छु देखाइदिन्छु।
लड्नु जित्नु।
ए तँलाई चाहिँ अब बालेन शाहको कुर्सीमा लगेर राखिदिनु पर्यो होइन, फुलमाला लगाएर राजाको ठाउँमै तँलाई लगेर राख्दै पनि हुन्छ होला, अनि तैँले देश बनाउँछस् होइन त? जा भो पहिला गएर जनतासँग जितेर आइज, जनताले दिनु पर्यो भोट, जनताले भोट दिएपछि म्यान्डेट बन्नु, जा पार्टी खोल, एमालेबाट त हुँदैन, अर्को नयाँ पार्टी खोल गएर तँलाई सोल्युसन दिन्छु, अर्को नयाँ पार्टी खोल गएर अनि तक्ले पहिला गएर अर्को पार्टी खोल, अनि पार्टी खोलेर तेरो पार्टीलाई नेपाल अधिराज्यभरि सबै क्षेत्रबाट जिता र त प्रधानमन्त्री बन। अहिले आएर तँलाई लगेर बालेन शाहको कुर्सीमा मलाई राखिदे, प्रधानमन्त्रीको कुर्सीमा मलाई राखिदे भनेकै भरमा अनि तँलाई लगेर राख्न मिल्छ? त्यसो भए त मलाई पनि त लगेर त्यहाँ बालेन शाहको कुर्सीमा राख्न त म जे जे गर्छु गर्छु, 2-4 महिनाभित्र म धनी भइहाल्छु भन्ने सोच हो कि क्या हो तैँले? तेरो बाबुले जस्तो लगेर त्यहाँनिर राख्नुपर्ने आवश्यकता छैन र तँलाई राख्ने पनि होइन। त त्यहाँ टोयलेट सोर्न पनि मिल्दैन, त्यहाँ जान मिल्दैन तेरो हैसियतले चाहिँ है। त्यो सिंहदरबारभित्र त्यो टोयलेट सफा गर्ने मान्छेको जतिको पनि तेरो हैसियत छैन। त्यो भएको कारणले गर्दा पहिला राजनीति नै गर्छस् भनेदेखि सिंहदरबारमा आएर त्यो माइक बोकेको व्यक्तिहरूसँग इन्टरभ्यू नदिरख, सिधा गएर गाउँमा राम्रो राम्रो काम गर। राजनीति नै गर्छस् भने त्यस पछाडि जनताको मन जित, राम्रो ठुलो ठुलो कामहरू गर होइन, सामाजिक सञ्जालमा हाल, मैले यस्तो काम गरेँ त्यो काम गरेँ, मैले जनताको लागि यो गरेँ भनेर भन्। त्यस पछाडि सिधै जनताले प्रधानमन्त्री तँलाई हुन्छ। र पार्टी खोल, एउटा पार्टी खोलेपछि मात्रै अनि बन्न पाइन्छ, नभए जे पाए त्यही भन्दै त्यो माइती घरको मण्डलापट्टि आएर भाइरल हुने काम नगर, चक्कर नचला मामपाको भोसडीवाला, तैँले धेरै भइसक्यो, तैँले जे पाए त्यही बोलेको कुरो बुझिस् कि?
झगडै गर्नुपर्ने भने हामी जति ठुलो झगडा कसैले गर्न सक्दैन यो देश। हामी लडाकुको सन्तान पनि हो। रगतै बगाउनु भन्यो भने अहिले यहीँ पनि झगडा हामी गर्न सक्छौँ। टाउको फुटाफुट हुन्छ, ज्यान मारामार हुन्छ।
हामी लडाकुका सन्तान हौँ, हामीसँग टक्कर लिने तपाईँहरूको हिम्मत छैन। हामीले लडाइँ नै गर्नु पर्यो, मैदानमै उत्रिनु पर्यो भने यहाँ कैयौँ मान्छेहरू मर्न सक्छन्, तर हामी त्यस्तो छैनौँ भनेर हर्क साम्पाङ माननीय ज्यूले बोल्नु भएको थियो। आखिर एक हप्ता नपुग्दै तपाईँले लडाइँ झगडा गराउनु भयो, मान्छे मार्न लगाउनु भयो तपाईँले, होइन? यसको जिम्मेवारी तपाईँले लिनुपर्छ। जतिले भन्दैछन् नि यसको जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ भनेर, होइन, सरकारले किन लिने यसको जिम्मेवारी? जब घटना हर्क साम्पाङज्यूको एरियातिर घटना घटेको छ, हर्क साम्पाङज्यूले त्यस्तो शब्दहरू बोल्नु भएको छ, अनि श्रम संस्कृति पार्टीको लोगो लगाएर माइतीघर मण्डलामा प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग्न आउने, तिमीहरू सरकार चलाउन सक्दैनौ भने हामीलाई द्याऊ भन्ने, अनि तपाईँ श्रम संस्कृतिको व्यक्ति हुनुहुँदो रहेछ, लोगो लगाउनु भएको छ भन्दा होइन, मैले कहाँ लगाउनु लोगो, यो त झुक्केर लागेको हो भन्ने, पानीमाथिको ओभानो बन्ने, आँखाले नाङ्गो आँखाले देख्दा देख्दै तपाईँहरू भ्रम छर्न सक्ने, अनि यसको जिम्मेवारी हर्क साम्पाङज्यू र त्यो केदा चाहिँ एकजना मुस्लिमले नलिएर कसले लिन्छ त जिम्मा?
जबकि त्यहाँनिर छानी छानी हिन्दू धर्मका मान्छेहरू मरिएका छन्, दुई तीनजना हिन्दू धर्म मान्ने मान्छेहरू मरिएका छन्। मरिन्थे भने गोली लागेर अरू पनि मरिन्थे होला नि त, किन छानी छानी हिन्दू धर्मलाई मारियो? अनि हर्क साम्पाङज्यूलाई समर्थन गर्ने व्यक्तिहरू चाहिँ के अरे जानकी मन्दिर कसको नाममा छ, जानकी मन्दिर कसको बाउको नाममा छ, कसको बाउको पालामा जानकी मन्दिर बनेको हो, अति नै गरे भन्दै खुकुरीमा धार लगाउँदै के अरे सामाजिक सञ्जालमा छाप छाप्ती विकृति फैलाउँदै आउने। अनि तिमीहरूलाई हामी छोड्दैनौँ, हामी लडाकुको सन्तान हो, रगत र पसिना बगाउनु पर्यो भने हामीलाई तिमीहरूले सक्दैनौ, यहाँ ठुलै आन्दोलन हुन्छ तर म त्यस्तो गर्न सक्दिनँ भनेर भाषणमा भन्ने, अनि आखिरीमा मान्छे लगाउने। अनि तपाईँलाई सपोर्ट गर्ने मान्छेहरूले विदेशदेखि एकजना बराबर 10 लाख 20 लाख जति खर्च लागे पनि म खर्च गर्छु, तिमीहरू हिन्दू धर्म मान्नेहरूलाई छ्यापका छ्याप पार्छु भनेर त्यस्तो खालको अभिव्यक्ति दिने, समर्थन गर्ने व्यक्तिहरूलाई चाहिँ अनि तपाईँले यसरी बोल्नु हुँदैन, यसो गर्नु हुँदैन भन्नुपर्ने ठाउँमा तपाईँले अझै ऊर्जा थपिदिने। अनि यसमा एकदम निष्पक्ष छानबिन हुनु पर्यो, दोषीलाई कडाभन्दा कडा कारवाही हुनु पर्यो, आजीवन जेल चलान हुनु पर्यो। साथीहरू, म चाहिँ यही भन्न चाहन्छु, यसको जिम्मा चाहिँ यो जसरी उहाँ घटना घटेको छ यसको जिम्मेवारी चाहिँ सरासर दुनियाँले भन्दाखेरि पनि हामीले देख्दाखेरि पनि यसको जिम्मेवारी र भागीदारी चाहिँ हर्क साम्पाङ हुनुपर्छ।
हर्के भ्रम विकृति पार्टी भनेको होइन, पहिलाको यो तिनवटा दल क्या, एमाले, काङ्ग्रेस, माओवादी भन्दा नि खत्तम क्या, त्यो भन्दा नि कति खत्तम हो, खत्तम हो क्या, पुरै खत्तम के। जे भए पनि अब उनीहरूले भ्रष्टाचार गरे पनि होइन, पहिलाको तिन दलले भ्रष्टाचार गरे पनि कमसेकम जात जातिलाई त लिएर होइन, धर्मको विरोध अनि जातीय विरोध, जातीय द्वन्द्व होइन, त्यस्तो कुरा त गरेकै थिएन क्या। तर यो तिन दल भन्दा नि महा खत्तम निस्क्यो हर्के। केही सुनेको पनि थिएन कि पहिला यस्तोहरू। अनि जब हर्के आयो होइन, राई राई बिच नै द्वन्द्व हुन थाल्यो, लिम्बू लिम्बू बिच नै द्वन्द्व हुन थाल्यो। अनि के भन्ने यस्तो गुलाई।
सुनसरीमा गोली चल्दा र सुनसरीमा मान्छे मर्दा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिन पर्छ कि पर्दैन? थुना बस्न पर्छ कि पर्दैन? आज यो घटनाको नैतिक जिम्मेवार लिन।
यो बुढी माउ चाहिँ संसदभित्र जाने बित्तिकै यिनको चाहिँ के हुन्छ कोनि? जति बेला पनि राजीनामा मागेको छ, जति बेला पनि राजीनामा मागेको छ। तँहरूकै हात र बाउकै हातमा थियो त देश। यत्रो वर्ष चाहिँ के के कोट्याएर के सुँगेर बस्यौ? के सुँगेर बसिस्? पुरानो जेन्जी आन्दोलन र यो आन्दोलन फरक छ। यो जुन धर्मको विरुद्ध लडाउने मान्छेलाई क्वेसन गर, प्रधानमन्त्री र गृहमन्त्रीलाई होइन, अहिलेको सरकारलाई होइन। अहिलेको सरकारले कुन स्ट्याटसमा लेखेको छ कि धर्म यो तेरो हो, यो धर्म मेरो हो भनेर कुन स्ट्याटसमा लेखेको छ? ओइ सुड्डी, यो सुड्डी त जहाँ जति बेला पनि क्या आमै आमा सम्मानको मान्छे होइन, तर हुन्छ नि लाइक सांसदमा गएको छ, जुरुक जुरुक उठेको छ, काम भन्ने एउटा सिनको छैन, राजीनामा मागेको छ। तेरो के खाइदिएछ र बालेन शाहले? तैँले दिएको थिइस् भोट, हामीले दिएको भोट, बुझिस् नि सुड्डी।
हर्क साम्पाङको यो स्ट्याटस हेर्नु न भनेको कि होइन। हर्क साम्पाङको यो स्ट्याटस देखिसके पछाडि आज म एउटा कुरामा चाहिँ के प्रश्न भएँ भन्दाखेरिमा हिरालाई काट्नको लागि हिरै चाहिन्छ भनेर मान्छेहरूले यत्तिकै भनेको होइन रहेछ क्या होइन। अब एउटा पागलले अर्को पागललाई सिकाइराखेको छ क्या होइन। अब यस्तो भड्काउ अभिव्यक्ति नदिनुहोस्, जनता भाँड्न हुँदैन भनेर अब हर्क साम्पाङले चाहिँ अब हाम्रो झापाली अब एकजना हजुरबुवालाई चाहिँ अब पढाइराखेको रहेछ। अब यहाँ मैले के खोजेको छु भन्दाखेरिमा हर्क साम्पाङले सही गरेको हो क्या होइन। पागलको भाषा पागलले बुझ्छ क्या होइन। हर्क साम्पाङले त अब बुझाइसकेका छन्। अब दुर्गा प्रसाईले पनि हर्क साम्पाङलाई चाहिँ हुन्छ नि ल है तपाईँले पनि अब यसरी भड्काउ अभिव्यक्ति नदिनुहोस्, अब यो जातिवादको अब मुद्दा चाहिँ तपाईँले अगाडि नल्याउनुहोस्, हाम्रो देशमा हुन्छ नि जात जात लडाएर काम छैन भनेर दुर्गा प्रसाईले चाहिँ हर्क साम्पाङलाई सिकाउनु पर्यो। हर्क साम्पाङले हुन्छ नि जब त्यसमा चाहिँ अब यो धर्मको नाममा यो द्वन्द्व अलिकति शान्त भएको छ नि, हिजोबाट एक कुरो फेरि यो भड्काउनको लागि अब भिडियोहरू बनाएर पोस्ट गरिराखेकै छ होइन, स्ट्याटसहरू पनि पेलेको पेलै छ। अब हर्क साम्पाङलाई पनि दुर्गा प्रसाईले सिकाउन जरुरी छ र दुर्गा प्रसाईलाई त अब हर्क साम्पाङले सिकाइ नै सकेको रहेछ होइन। अब जहाँसम्म दुर्गा प्रसाई चाहिँ अब शान्त छन् होला जस्तो पनि मलाई लागिराखेको छ भनेदेखि अब दुर्गा प्रसाईले हर्क साम्पाङले सिकाइसके पछाडि हर्क साम्पाङ पनि टक्क रोकिन्छन् होला। जे होस् दुईजनाको कुरा बल्ल मिल्दै रहेछ क्या होइन। टक्क ल दुर्गा दाजु अब यसरी भड्काउ अभिव्यक्ति दिन हुँदैन भनेर हेर्नुहोस् त, हर्क साम्पाङले यसरी सम्झाउँदा पनि अब दुर्गा प्रसाई चाहिँ अब सम्झिँदैनन् भनेदेखि हर्क दाजु जितेन दाईलाई भनेर हुन्छ कि के गरेर हुन्छ, गड्याङ गुडुङ तुर्लुङ तुर्लुङ के के गर्ने हो, देशमा भाँड भैलो मचाउनु पर्छ है। हर्क साम्पाङले अस्ति नै त्यो भोइस मेसेज त सुन्नुभएको छ होला नि, जितेन दाई के कसलाई पठाएको हो क्या। हर्क साम्पाङ सुध्रि।
दिएको। अचम्म लाग्यो मलाई यो देख्दाखेरिमा।
यो हर्केको हलीहरूलाई क्या म तेरो यो हर्केको हली देखेर म त वाक्क छात पात छेरौटी लागिसक्यो क्या। मैले हिजो एउटा निमेश दाईको भिडियो हालेको थिएँ होइन, बालेन सरसँगको, त्यसमा आएर पनि मुख छाड्छन्। तँलाई त नि फुक्क मासाला गु खातेहरू, तेरो बाउ हर्के मात्रै राम्रो, तेरो बाउ हर्के मात्रै राम्रो तँहरूको लागि। तेरो बाउ हर्के, तेरो के भन्छ यसलाई त, तँहरूले त आफ्नो बाउ आमा बिर्सेर पनि तेरो बाउ हर्केलाई नै मान, सबै थोक तेरो बाउलाई नै मान, साला झ्यासहरू। मैले कस्तो तरिकाले भिडियो बनाइरहेको छु होइन, मरेको मान्छेको माथि पनि आएर बङ्गाली र पाकिस्तानी मा चिक्ने ला चिक्नेहरू, मासाला खातेहरू, साला कुकुरहरू, दिमाग सड्काउँछन् के। मैले क्या हिजो निमेश दाईको भिडियो अनि हार्दिक श्रद्धाञ्जली लेखेको त बङ्गाली र पाकिस्तानी, तेरो आमालाई बङ्गाली र पाकिस्तानीमा पठाइदिन्छु, तेरो दिदी बहिनीलाई म बङ्गाली र पाकिस्तानी पठाइदिन्छु, मासाला खातेहरू, दिमाग नसड्का। कुन तरिकाको भिडियो बनाएर आएको छु आएर है, साला गु खाने, साला सुँगुरको लिदी खाएर हुर्केको साला खा। तँलाई मैले भनिरहेको छु मेरो भिडियो मन परेन भने तेरो बाउ हर्केकोमा गएर भ्युज र लाइक बढा, हाम्रोमा आएर भ्युज र लाइक नबढा, चाहिएको छैन तँ जस्तो खाते खातेनीहरूको भ्युज र लाइक। समझ आया समझ नै आए त तँहरूलाई चाहिँ डुबाइदिन्छु म। त्यो दिमाग खराब क्या, एउटा भिडियो बनाएको छु हार्दिक श्रद्धाञ्जली भनेर होइन, हर्केको हरि लट्ठ गु सुवाठ लुवाठ गु खाने आएर है बङ्गाली र पाकिस्तानी, तेरो आमा र तेरो दिदी बहिनी तेरो।
नमस्कार सम्पूर्णमा, फेरि पनि म तपाईँहरूको माझमा आइपुगेको छु। यस्तो संवेदनशील घडीमा हिन्दू मुसलमानहरूको युद्ध चर्किरहेको अवस्थामा जुन गोली लागेर बित्नु भएको परिवारको घरमा वरिष्ठहरूलाई राखेर गृहमन्त्री सुदन गुरुङ छलफलको क्रममा हुनुहुन्छ। यो देशमा जनता र देशप्रति माया भनेको नि सुदन गुरुङमा छ। म यो हिम्मतका साथ भन्न चाहन्छु। कुनै पार्टीका मन्त्रीहरूले योभन्दा अगाडि यस्तो घटना बारम्बार हुँदा पनि कुनै गृहमन्त्रीहरू कुनै एउटा पीडितको घरमा गएर चाहिँ विश्वास र आश्वासन दिलाएर आउन सकेको थिएन। यो सुदन गुरुङ नै हो फर्स्ट, म ठोक्काका साथ भन्न चाहन्छु। होला केही विपक्षी दलहरूलाई मन नपरेको होला यो कामदेखि, हैन, उहाँहरूको काम राम्रो राम्रो कामहरू मन नपरेको हुनसक्छ, तर हामी आम नेपाली जनतालाई राम्रो कामलाई राम्रो काम गरेछ र गरेको हो भन्न सक्छौँ हामी। तर नगरेको कामलाई, नभएको कामलाई, हैन, बोलेको मात्रै छ भनेदेखि त्यसलाई औँला पनि ठहराउन सक्छौँ हामी नेपाली जनताले। तर यथार्थमा भन्नुपर्दा यस्तो माहौलमा जहीँ तहीँ दङ्गा फसाद, हल्ला, कर्फ्यू, अनि शीतकालीन बन्दको अवस्थामा पनि गृहमन्त्री गएर चाहिँ आश्वासन दिनु, वार्ता छलफल गर्नु, योभन्दा ठुलो कुरो केही होइन।
आफ्नो देशलाई सम्झिन्छु होइन, मलाई सबभन्दा धेरै माया लाग्छ क्या देशको। त्यो लिटरली होइन, त्यो अब हामी देशमा बस्नु नपाए पनि देशको धेरै माया लाग्छ क्या। अहिले यस्तो विकराल अवस्था छ होइन, म रात दिन रुन्छु यार देशलाई सम्झेर क्या। मलाई घर परिवारको पनि त्यति धेरै याद आउँदैन, मलाई कसैसँग बोल्न पनि मन लाग्दैन। मलाई मात्रै के भइरहेको छ देशमा, यस्तो नहोस्, सुन्दर शान्त विशाल बनोस् होइन, भोलि हामी यो ठाउँमा बसेर मर्नु नपरोस् भन्ने जस्तो लाग्छ क्या होइन। भाइ भाइ लडाइदिएको छ, भाइ भाइ जुदाइदिएको छ, एक अर्कासँग विदेशीसँग लड्ने हो क्या हामी भनेको। हामी भनेको विदेशीसँग लड्ने हो। हामी गोर्खालीको सन्तान हो। आफ्नो परिवार, आफ्नो घरभित्र, आफ्नो छिमेकीसँग, आफ्नो जिल्लाको मान्छेसँग लडेर आफू आफू मरेर बस्ने दिन होइन। हामीले देश विकास गर्ने ठाउँ पाएको छौँ, युवाहरूले देश हातमा लिएको छ, त्यसलाई जोगाउने हो, त्यसलाई अगाडि बढाउने हो, इतिहास बनाउने हो क्या, संसारलाई चिनाउने हो हाम्रो देश यस्तो छ भनेर। हामी आफै धर्म एउटा जात भनेको छ, अर्को जात भनेको छ, धर्म भनेको छ होइन, अनि त्यहाँपछि भनौँ न दुनियाँथरी भनेको छ, भाइ भाइ लडेको छ, बर्बाद बनाएको छ देश। यस्तो नगरौँ यार, कसैले पनि यस्तो नगरौँ क्या। लास्ट चिन्ता लागेर आउँछ यार देशमा, अब केही होला भन्यो, केही होला भन्यो, झन् बिगारिदिएको छ, झन् बिगारिदिएको छ।
लुसिफरै हो, क्या सुल्पे नै हो त, अनि लुसिफरै हो, शान्ति हो।
देखाउनु म गाँजा किन नदेखाउनु? म गाँजा खायो भनिदिएछ, कहिले कसैलाई ठग भनिदिएछ। कसले खायो?
भरेन होइन।
बालेन शाहले गाँजा खायो भनेर तपाईँले तथ्यहीन आरोप लगाउने भने
ल कस्तो तथ्यहीन आरोप।
फुक्क पैसामा बिकेर आएकी बिकौटी, लाज शरम पचेकी। ल बालेन्द्र सरकारले गाँजा खानुभयो अरे, त्यही भएर बाउले जस्तो देश बेचेर रक्सी खाएर रक्सीको बोतल ठाडो पारेको त होइन नि। बालेन्द्र सरकारले आफ्नो पैसाले आफ्नो सम्पत्तिले खानुभयो होला। ल तिमीहरूले छ भने सपुत प्रमाण लिएर आऊ। यदि तिमीहरूले प्रमाणै लिएर आयो भने पनि कुनै देश बेचेर खाएको होइन र कुनै जघन्य अपराध गरेको होइन। गाँजा खाने यो विश्वमा यो देशमा कति होला जनसङ्ख्या, त्यो सबैजनालाई प्रश्न गर तिमीहरूले। गाँजाले के फाइदा गर्छ भन्ने कुराको प्रश्न गर तिमीहरूले। गाँजा खाएर देश हाँकेको तिमीहरूको बाउको बाजा बजाएर तिमीहरूलाई पैसामा बिकाएर बिकौटी भएर तिमीहरू के अरे टिक्नलाई होइन बिक्नको लागि यो सडकमा रोइलो मचाउन आएको तिमीहरूको संस्कार र तिमीहरूको बोली अनि तिमीहरूको चरित्रबाट थाहा हुन्छ कि तिमीहरू कस्तो संस्कारमा हुर्केको छोरी चेली हौ भन्ने कुरा। एउटा छोरी चेली भइसकेपछि आफ्नो मान मर्यादा र इज्जतमा बस्न सिक्नुपर्छ। तिमीहरूको यस्तो कारणले गर्दाखेरि भोलिको दिनमा तिमीहरूको बाउआमालाई असर नगरोस् कि तिमीहरूको बाउआमाले शिर झुकाएर समाजको अगाडि हिँड्नु नपरोस्। लाज शरम हुँदैन तिमीहरूलाई? लाज लाग्छ कि लाग्दैन अलिकति भए पनि? देशको प्रधानमन्त्रीको बेइज्जत गरेर खिल्ली उडाएर गरेर 32वटा दाँत देखाएर 36वटा मुजा पारेर हाँस्नको लागि तिमीहरूलाई अलिकति पनि लाज हुँदैन तिमीहरूलाई भनेको? तिमीहरू बिकौटीहरूलाई अलिकति पनि लाज लाग्दैन? बालेन्द्र सरकारलाई त्यसो भन्दै गर्दाखेरि मैले कहाँ के बोल्दैछु, मैले कस्तो खालको यो के अरे आरोप लगाउँदैछु, भोलि यो आरोपले गर्दाखेरि मलाई कहाँसम्मको उयो होला, मलाई कहाँसम्मको असर पर्ला, मेरो परिवारलाई कस्तो किसिमको असर पर्ला, भोलिको दिनमा मैले कसरी बोल्नु पर्ला, कसरी हिँड्नु पर्ला भन्ने कुरा तिमीहरूको खोपडीमा घुस्दैन। हुन त पैसामा बिकेर जहाँ पायो त्यहीँ जे पायो त्यही बोल्न र गर्न अनि हिँड्न बानी भएको तिमीहरू व्यक्तिहरूलाई केही पनि फरक नपर्ला, तर तिमीहरूको यस्तो व्यवहारले गर्दाखेरि तिमीहरूको बाउआमालाई र तिमीहरूको भावी सन्ततिलाई असर पर्छ। यो कुरा हेक्का राखेर बोल्नुपर्ने हुन्छ। जतिखेर मन लाग्यो जे बोल्ने, जतिखेर मन लाग्यो जहाँ जाने, पैसामा बिकेपछि आफ्नो सर्वस्वै त्यागिदिने मान्छे तिमीहरू जस्तो नरपिचास देशमा भइसकेपछि देशले कहिले पनि न्याय पाउँदैन र देशले काँचुली फेर्दैन। तिमीहरू काम गरेर खाऊ, दुःख गरेर खाऊ, कसैको चरित्र हत्या गरेर पैसामा बिकेर सडकमा नआऊ रोइलो मचाउनको लागि। तिमीहरूको घरमा बाउआमा कोही पनि छैन? बाउआमाले संस्कारमा हुर्काएको छोरीचेली त यस्तो हुँदैन त। जहाँ मन लाग्यो त्यहीँ आएर बोल्ने, 36वटा दाँत देखाउने, कुकुर जस्तो भुक्ने, तिमीहरू बिकौटीहरू, काहीँ नभएको तिमीहरू षड्यन्त्रकारी आतंककारीका छोरा।
अनि अर्को कुरो म के भन्न चाहन्छु भने धेरै दिनदेखि सामाजिक सञ्जाल फाटाफुट्टा फाटाफुट्टा चाहिँ हेरिरहेको छु अलिअलि। एउटी छोरीले के भनेको छिन् भने जसले विदेशीले थुकेको थुक चाट्छ कुर्सीमा बसेर भनेकी छिन् होइन। विदेशीले थुकेको थुक कुर्सीमा बसेर चाटेको तिमीले देखाएको छेउ त तिम्रो आँखा फुटेन त त्यो बेलामा? त्यो थुक चाट्न लागेको बेलामा ती गलत्याएर हान न। नदेखेको कुरालाई माइती घरमा गएर सधैँ रोइलो मचाउँछौ उमेर छँदाखेरि, कालो चस्मा लाएर माइती घरमा गएर उमेर छँदाखेरि खुब रोइलो मचाएर विदेशीले थुक चाटेको देखिस्? तेरा बुद्धिमा किरा सल्किन पर्छ क्या, तेरा बुद्धिमा। 5 वर्ष पक्दैन, 5 वर्षपछि तँहरूले भोट नदिएको मान्छेले केही गर्नु पर्दैन क्या। हामी भोट दिएको।
सरकारी ठग रवि लामिछाने, त्यत्रो ठग लामिछाने थाहा छैन नेपालभरि ठग।
तपाईँले ठग भनिदिने भने अदालतमा मुद्दा चलिरहेको छ।
अनि अदालतमा मुद्दा चलाए मान्छे ठग होइन। 1300वटा चेक तपाईँको नाममा, मेरो नाममा एउटा चेक।
रवि लामिछानेलाई ठग भन्ने तँ साले तेरो बाउहरूको हेर पहिले, तेरो बाउहरू तेरो काकाहरू बलात्कारी मात्रै छन्। सायद एमालेको होला यो होइन, त्यो एमालेकै हुनुपर्छ। एमालेकोले धेरै यसो गरिरहेछ कि माओवादीको कि एमालेको हो? माओवादीको हो भने तेरो के अरे बतासे बाउ 17,000 मान्छे मारेर आएको, अहिले पनि 5,000 मान्छे मारेको जिम्मा लिएर हतियार हो तेरो झन् साह्रो। अर्कालाई ठग भन्छस्, विचाराधीन मुद्दा होइन, सफा दिएसँग पाइसकेको ठाउँमा चाहिँ ठग लामिछाने अरे। तेरो त के त एमालेको होस् भने तेरो अब के भन्नु, अब महेश बस्नेत, कर्ण मल्ल, ऐन मरहरू त बलात्कारको मुद्दा लागेर उहाँ चाङको चाङ लागिरहेछ मुद्दा। तिनीहरूलाई के बलात्कारी भनेर भन्दै हिँड्छस् त? हाम्रो नेताहरू बलात्कारी भन्नु सक्छस् तैँले? साले राँडेको छोरी बोल्नु पायो भने जे पायो त्यो बोल्छ। साले आफू चाहिँ हेर्दा ठमेलतिर चाहिँ रातभरि बसेर त्यो दिएको पैसा लुगा किनेर आएको जस्तो छ होइन, ठग भन्दै हिँड्छस्। अनि तेरो बाउ बतासे तेरै बा भन्दै हिँड्छस् नि। गिरी स्टेट, गिरिबन्धु टी स्टेटको मुद्दा लागेको त्यो कुरा मुद्दा लागेको छ त, मुद्दा लाग्दाखेरि त्यो पुष्टि भइहाल्छ त। बिचाराधीन मुद्दामा चाहिँ अनि त्यो ठग लामिछाने भन्छस् त? तेरो बाउलाई, तेरो काका, तेरो रखेलहरूलाई चाहिँ के बलात्कारी भन्दिनँ अब हामीले भन्यो भने त तिमीहरू उत्पात गर्छौ फेरि। अनि अरूलाई चाहिँ आएर जे पायो त्यो बोल्दिने।
ठगेको जबसम्म अदालतले प्रुभ गर्दैन ठग हुँदैन क्या। त्यो विचाराधीन मन्त्रालय यो मान्छे यस्तो आरोप लागेको हो। तेरो काकाहरूलाई त झन् साह्रो उहाँ मान्छे आएर धरनै बसिरहेको छ त्यहाँनिर, तिन चारजना त उहाँनिर मलाई ऐन महरले यहाँ बलात्कार गरेको, अर्कोले यहाँ सोल्पाबाट के अरे महेश बस्नेतले यहाँ बलात्कार गरेको भनेर भनिरहेछ त। त्यस्तोतिर त तिमीहरू ध्यान दिँदैन, यो त होइन भन्छ नि तिमीहरू होइन। तिनीहरूको विरुद्धमा कहिले उठ्यो एउटा महिला भएर अर्को महिलाले त्यहाँनिर मलाई बलात्कार गर्यो भन्दाखेरि तिमीहरू गएर कहिले त्यसको सपोर्टमा बोल्यौ? बोर्ड उल्टा तिमीहरूको त्यो रखेलहरूलाई बचाउनु तिमीहरू लागिरहेछौ होइन। साले आएर मिडियामा आएर आफू चाहिँ रातभरि ठमेलतिर बसेर आउँछ होइन, अनि त्यही लुगा त्यही पैसाले लुगासुगा किनेर तिरिचट्ट परेर मिडियामा आएर चाहिँ ठग लामिछाने अरे। तँ चाहिँ हो ठग, तैँले जनतालाई सिधै ठगिरहेछस्। बाहिर हेर्दा नेता जस्तो छस् है, ठग चाहिँ त्यसलाई भन्छ। बाहिर हेर्दा नेताको जस्तो भाषण गर्छस्, भित्रभित्र तँ रत्न पार्कमा गएर ठमेलतिर गएर चाहिँ कता कता के के गर्छस्, त्यसलाई चाहिँ ठग भनिन्छ। एउटा मान्छेले सहकारीबाट पैसा ल्यायो, उसले चलायो, उसको कम्पनीमा चलाएको हो, त्यसलाई गएर भन्न त तेरो बाउहरूले बलात्कार गरेको हत्या गरेको देख्दैनस्, बङ्करमा पैसा लुकाएको देख्दैनस्, बङ्करमा पैसा डढेको देख्दैनस्, देशलाई डुबाएको देख्दैनस्, अनि ठग लामिछानेहरू भेट्नु हो भने यसको मुखमा चाहिँ नि म मेरो भन्दिनँ त्यहाँदेखि उता चाहिँ।
भर्खरै मधेस अपडेट आएको छ है साथीहरू है, सक्दो सेयर गर्नुहोला। देशभरि चिन्ता गरेर मेरो देश नेपाललाई अशान्तिको बाटोमा छ, शान्ति बनाउनको लागि देश विदेशबाट रहनु भएको सम्पूर्ण दाजुभाइहरू सक्दो सेयर गर्नुहोला। मैले तपाईँहरूलाई एउटा ल्याएको छु। अहिले चाहिँ ती पीडित पक्षसँग कार्य समन्वयन भइसक्यो है। हाम्रो गृहमन्त्रीले चाहिँ उहाँहरूको समस्याको समाधान गर्नुभएको छ, सल्भ गर्नुभएको छ, ती बुदामा सहमति हुनुभएको छ र बिस्तारै शान्ति हुनुहुन्छ। र अझै पनि त्यो शान्तिको बाटो चाहिँ अझ पनि भने जस्तो नभएपछि अझै त मधेस प्रदेश चाहिँ अझै शान्ति नभएको र अशान्ति भइरहेको देखेपछि हाम्रो गृहमन्त्री सुदन गुरुङ सरले चाहिँ जब मधेस शान्त बनाउँछु तब मात्र काठमाडौँ फर्किन्छु भनेर अहो यात्रा खटिरहनु भएको छ। सबैले शुभ प्रभात गरौँ होइन। हाम्रो देशमा आज इतिहासकै ठुलो मन भएको गृहमन्त्री पाएको देख्दा हामी गर्व गरेका छौँ। Proud of you our government भन्नुपर्छ होइन। हाम्रो नेपालमा यस्तो खुसी महसुस भएको छ है, किनभने आज जनताको पक्षमा सरकार रहेछ भन्ने कुरा भएको छ। अब चाहिँ आत्तिने दुनियाँ मिडियाबाजी गर्ने, नराम्रो देश बेच्ने देशद्रोही दलालहरूले नराम्रा भ्रमहरू फैलाउन सक्छन् होइन, काम गरेन भन्न सक्छन्। सहमति भइसक्यो, जनता बिस्तारै साम्य हुँदै आउनु भएको छ है, अलिकति ढुक्का हुने बाटो भएको छ। र केही हद चाहिँ अझै उग्र रूप काहीँ काहीँ अतिरञ्जित भइरहेको भएर ती पक्षलाई चाहिँ समन्वयन गरेर समस्याको समाधान गर्न लाग्नु भएको छ। अब सोचे जस्तो र मिडियामा जुन हिसाबमा आए जस्तो चाहिँ भएको छैन, अहिले शान्ति भएको छ है साथीहरू। सक्दो सेयर गर्नु, देशैभरि चिन्तामा रहनु भएको हाम्रो तमाम दाजुभाइ दिदीबहिनीहरू है। नेपाल शान्तिको देश हो भनेर भनिन्छ, बुद्धको देश हो, हामी बुद्ध बन्नतिर लाग्नुपर्छ है त साथीहरू। हाम्रो गृहमन्त्रीलाई यस्तो अहो यात्रा खट्नु भएकोमा 21 तोपको सलामी, हामी सबैले शुभ आशीर्वाद दिउँ है। नेपाललाई माया गर्ने, नेपालीलाई माया गर्ने सम्पूर्ण दाजुभाइहरूले है।
आज यो दृश्यले भने सबै नेताहरूप्रति सम्मान छ। आजभन्दा अगाडि पनि रवि दाइले सर्वदलीय बैठकहरू बोलाउनु भएको थियो, त्यतिखेर भने सबैजनाले अस्वीकार गरेका थिए। आज भने देशको स्थिति एकदमै गम्भीर भएको थियो। एउटा धार्मिक द्वन्द्वले गर्दा मान्छे काटाकाटा मारामार गरिसकेपछि र यो घटनाले ठुलो रूप लिन्छ कि भनेर जुन सर्वदलीय बैठक रवि दाइले बोलाइसकेपछि सबैजना नेताहरूले आएर आफ्नो तर्कहरू दिनुभयो र आफ्नो विषयवस्तुहरू राख्नुभयो र आफ्नो अनुभवहरू चाहिँ सुनाउनु भयो। त्यही कारणले गर्दा नै हामी सबैजनाले उहाँहरूलाई सम्मानै गर्नुपर्छ। अरू बेला जस्तो सुकै होस् मतलब होइन, तर देशलाई आपत पर्दाखेरि जुनसुकै पार्टी पनि एक ठाउँमा उभिनुपर्छ, किनकि सबैजना जनताको लागि काम गर्न आएको हो र सत्ता पक्ष विपक्ष भन्दा पनि हामी जनताको पक्षमा छौँ भनेर जसरी खम्बा भएर उभिनु भयो, सबैजनालाई धन्यवाद छ र यसरी नै काम गर्दै जानुहोला। हामीलाई यो पार्टी त्यो पार्टी भन्ने कुरामा मतलब छैन, हामीलाई जुन पार्टीले भए पनि देश बनाउनु पर्यो, अब चाहिँ बनाउनु पर्यो है, अब चाहिँ ढिला भयो है भनेर मात्रै सपोर्ट गर्ने हो है। त्यही भएर आज तपाईँहरूको यो सद्भाव देखेर र तपाईँहरूले गर्नुभएको यो आर्टलाई देखेर र रवि दाईले बोलाउनु भएको यो बैठकमा तपाईँहरूले दिनुभएको सल्लाह सुझावलाई सम्मान गर्दै आगामी दिनहरूमा पनि हजुरहरूबाट यस्तै आशा राख्दछौँ है, किनकि सबैजना जनताकै लागि काम गर्छु भनेर आउनुभएको र जनताको लागि काम गर्नेलाई सधैँ।
हर्कजी बालेन शाहको मात्र होइन क्या, हाम्रो पनि सल्लाहकार बन्नु न क्या, हामीलाई पनि सफल हुनु छ क्या। कति असफल हुने हामी मात्र कति क्या। बालेन शाह यतिकै सफल हुनुहुन्छ क्या, उहाँ सफलै छन्। सफल नभएको त हामी हो क्या, असफल भएको हामी हो क्या। तपाईँ हाम्रो सल्लाहकार बन्नु न, किन बालेन शाह बालेन शाह बालेन शाह भनेर पछि लागेको क्या? तपाईँ गरिबको उहाँ के अरे सांसद भन्नुभएको होइन, अनि गरिबकै पछि लाग्नु न, गरिबलाई नै सफल कसरी हुने भन्नु न क्या प्रभु।
साथीहरू एकैछिन पर्खिनुहोस् है। तपाईको आँगनमा सरकार आएको छ, तपाईको सरकार आएको छ भनेर गृहमन्त्रीले यसरी भनेका छन्। यो भिडियो पुरा हेर्नुहोला र फलो गर्न चाहिँ नबिर्सिनुहोला है त।
साथै कमेन्टमा जय नेपाल लेख्दै सेयर गर्नुहोला।
नेपाल सरकार आयो, तपाईँको आँगनमा आयो, भोट माग्न मात्र आउने होइन क्या, तपाईँलाई दुःख पर्दाखेरि हामी आउनुपर्छ। पहिलाको सरकार यस्तो होइन। म तपाईँहरूको अगाडि झुक्न सक्छु, तपाईँहरूले बोलायो मलाई यहाँ भुइँमा बस्न सक्छु, तर मलाई कसै वडा अध्यक्षले मलाई झुक्न लागेर म झुक्न सक्दिनँ।
माननीय हर्क साम्पाङले अस्ति एउटा प्रोग्राममा के भन्दै हुनुहुन्थ्यो भने पसिना गनाउनेलाई छान्नुहोस्, डुङडुङ्गी पसिना गनाउने, मैलो धैलो टी सर्ट लगाउने होइन, जनताहरूसँग प्रत्यक्ष सम्बन्धमा हुने मान्छेहरूलाई मात्र छान्नु पर्थ्यो नि त। 50,000को विदेशी अत्तर लाउने, गाडीमा हिँड्ने, कोट प्यान्ट लाउनेलाई छानेर देश बन्छ त भन्ने कुराहरू गर्नुभएको रहेछ। त्यो भन्न खोजेको डाइरेक्ट इन्डाइरेक्ट रासोपा अथवा बालेनलाई हो। सुन्नुहोस्, तपाईँको हिजो सुकुम्बासीको राजनीति सकियो, सहकारी ठगको राजनीति सकियो, सीमा विवादको राजनीति सकियो, अब तपाईँ पसिनाको राजनीति गर्दै हुनुहुन्छ है। पसिना कसलाई आउँदैन, त्यही माथि यो गर्मीमा सबैले आफ्नो ठाउँबाट आफ्नो घर परिवार देश चलाउनको निम्ति परिश्रम गरेका छन्, चाहे त्यो विदेशमा बस्ने नेपालीले रेमिट्यान्स पठाएर होस् अथवा नेपालमा बस्ने नेपालीले ट्याक्स तिरेर होस्, सरकारलाई प्रत्यक्ष सहयोग गरेकै छन्। अब आयो श्रमको कुरा। श्रम नगर्ने मान्छे कोही पनि छैन, सबैले आफ्नो ठाउँबाट पसिना बगाएर श्रम गरेकै हुन्छन्। कसैको चन्दा उठाएर नगरे होला नि त आफ्नो ठाउँमा छ। र कसरी श्रमदानबाट काम भयो, कति लगानी कति कममा भयो, कसरी देश बनाउनलाई चाहिँ श्रमदानले कसरी चाहिँ एकदम सहयोग गर्दो रहेछ भन्ने कुरा त यो पछिल्लो समय दार्चुलाको पुलको अडिट रिपोर्ट हेरेरै थाहा भयो। एकदम सस्तोमा गराउन सक्नुहुँदो रहेछ भन्ने कुरा प्रमाणित भइसक्यो। अब पसिनाको आफूले पसिना बगाएर सफा भएर त्यही अनुसारको स्ट्यान्डर्ड मेन्टेन गर्ने पार्टी हो रासोपा। र सस्तो चिजको प्रचार बढी हुन्छ, किनभने त्यो काम लाग्ने चिज हुँदैन। एकदमै धेरैजनाले प्रचार गरेको गरे, चाहे त्यो टी सर्ट लाएर होस्, चाहे दुनियाँलाई भुक्न लाएर होस्, स्टन्ट देखाएर होस्, प्रचार बढी हुन्छ, किनभने त्यो चिजै गतिलो छैन, जनताले मन पराउन प्रचार नगरेर के गर्ने। र ब्रान्डेड चिज भनेको कहिल्यै प्रचारमा आउँदैन, त्यो ब्रान्ड हुन् बालेन अथवा रासोपा। कहिल्यै कसैको खेदो पनि खन्दैनन्, कसैको नाम उच्चारण पनि गर्दैनन्। मैले यो गरेँ त्यो गरेँ भनेर आफूले आफूले गरेको काम पनि एकदम दादागिरी शैलीमा देखाउँदा पनि देखाउँदैनन्, तुच्छ बोली बोल्दैनन्, अनावश्यक दिनको 50वटा स्ट्याटस लेख्दैनन्, तर जनताले आँखा चिम्म गरेर उनलाई विश्वास गर्छ। त्यो हो ब्रान्डिङ। त्यसैले ब्रान्डेड हुन सिक्नुहोस्, सस्तो प्रचारबाजी छोड्नुहोस्, अर्काको खेदो गर्न छोड्नुहोस्, सरकारले गरेका राम्रा कामलाई राम्रो भन्न सिक्नुहोस्। आलोचना मात्रै गर्नको लागि गएको हुँ र मेरो काम कर्तव्य त्यही हो भनेर प्रतिपक्षको मात्र भूमिका ननिभाउनुहोस्। सहयोगी भूमिकामा प्रस्तुत हुनुभयो भने जनताले बुझ्नेछन् साँच्चीकै हर्क साम्पाङ चाहिँ एउटा महान नेता हुन् भनेर। जहाँ गए पनि महिलाले चाहिँ गरेर खालि अहिलेको सरकारको खेदो खनेको देख्दाखेरि तपाईँले राम्रै काम भन्नुभयो भने जनतालाई मन पर्दैन। पछिल्लो समय जनकपुरको घटनालाई लिएर तपाईँले मुखले त ठिक्क पार्नुहुन्छ, तर जहाँ गए पनि यस्तो भड्किलो खालको अभिव्यक्ति दिँदै हुनुहुन्छ कि दुई दाजुभाइ बीच द्वन्द्व फैलिरहेको छ है। त्यसैले पसिनाको राजनीति अब छोडिदिनुहोस्, मिल्नुहोस् दुईटा दाजुभाइ। यदि साँच्चीकै देशको माया छ भने दाजुभाइ मिलेर सकारात्मक सहयोग गर्नुहोस्। नराम्रा काम सरकारले गरेको, राम्रो कुरा मैले गर्दाखेरि चाहिँ राम्रो भएको भन्ने यो तपाईँको बानी छ नि, पहिला त्यो हटाउनुहोस्।
जाने होइन त केपी र प्रचण्डलाई साथ दिनको लागि, आन्दोलनमा उत्रिनको लागि, पैसामा बिक्नको लागि साथीहरू ल जाउँ है जाउँ है भनेर यो भिडियो ल्याएको जस्तो लाग्छ होला होइन तपाईँहरूलाई। म के भन्छु भने जहाँ गर्न सागर, खाने बेलामा आँगर, पाखुरी बजाएर खान हिम्मत नभएका जो जो पैसामा बिकेर आजको दिनसम्म पनि सडकमा रोइलो मचाइरहेका छन् त्यस्ताको लागि चाहिँ प्रचण्ड र केपीले राम्रै अफर लिएर आएको रहेछ। अब चोकमा पाए चोकमा, सडकमा पाए सडकमा, रोडमा पायो रोडमा, जहाँ पायो त्यहीँ, सदरमुकाममा पायो सदरमुकाममा पुरै मान्छेहरू भेला गरेर जम्मा गरेर पैसो दिएर अनि सडकमा आन्दोलन गर्न ल्याएर चाहिँ यो सरकारलाई त पुरै पत्ता साफै गर्ने भन्दैछ नि त, के हो कुरो? अनि को को जाने हो त नि पैसामा बिकेर? पैसा पाएपछि त तिमीहरूलाई दायाँ बायाँ यताउता कोही पनि हेर्ने चलन छैन तिमीहरूको त होइन। अहिले छेडिकको मजा र आनन्दले गर्दाखेरि भविष्यमा हामीलाई कति ठुलो असर पर्छ, हामीले अहिलेसम्म दुःख गरिरहेका छौँ, हाम्रा भावी सन्ततिले सुख पाउने हुन् कि होइनन् भन्नेतिर तिमीहरूलाई ध्यान र चासो जाँदैन। जो जो व्यक्तिहरू सडकमा आन्दोलन मचाउन रोइलो मचाउन आउँछ नि त्यस्ता व्यक्तिहरूलाई चाहिँ म अहिले नै फु भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ यो केपी र प्रचण्डले के बुझ्नुपर्छ भने अब जनताहरूलाई हामीले अत्याचार गरिसकेपछि हाम्रो पत्ता साफ गरेर नयाँ सरकार दुई तिहाईको सरकार ल्याएको छ, यसको पत्ता साफ गर्नको लागि हामीले करोडौँ अरबौँ खरबौँ जति नै पैसा ल्याएर जनताहरूको मुख मुखमा दिए पनि यिनीहरू हाम्रो लागि लड्न भनेर आउँदैनन्, पाए भने बरु पैसा खाइदिन्छन्, किनभने जनताहरूले नै तिरेको रेमिटान्स र करबाट तिमीहरूले लाद्रो पड्काएर विदेशको ब्याङ्कमा डलर जम्मा गरेर राखेको पैसा हो, त्यो पैसा हामी जनताहरूले खाँदा केही पनि फरक पर्दैन। जति पैसा दिन्छन् लिने साथी हो, खाने, तर आन्दोलनमा खबरदार नजाने है। यो चुतियाहरूलाई जिताउनको लागि, यिनीहरूको लागि आन्दोलनमा सडकमा रोइलो मचाउनको लागि, आफ्नो भएको इज्जत लिलाम गर्नको लागि, भोलि भावी सन्ततिको भविष्य अन्धकार बनाउनको लागि यिनीहरूलाई सडकमा आएर आन्दोलन गरेर साथ दिने जनताहरूलाई चाहिँ नि अहिले पनि म चाहिँ त्यस्ता जनताहरूलाई कुकुर नै भन्न चाहन्छु है। कतिजना आउँछन् त्यतिखेर देखिन्छ कुन दिन हो यिनीहरूको आन्दोलन, हामी हेर्छौँ। तिमीहरूले कसरी सोच्न सक्यौ क्या? अहिले पनि जनताहरूले हामीलाई साथ दिन्छन्। यति मात्र हो र आमामामा 7-8 लाख जनताहरू ल्याउने अरे सडकमा रोइलो मचाउन, यो नयाँ सरकारको पत्ता साफ गर्न। यी यताबाट गरिस् तिमीहरूले पत्ता साफ। तिमीहरूको पत्ता साफ चाहिँ जनताहरूको मन मुटु दुखेर तिमीहरूलाई पटक पटक सत्ताको कुर्सीमा राख्दाखेरि तिमीहरूले बलात्कार गरेर बलात्कार पछाडि हत्या गरेको व्यक्तिहरूलाई अहिलेसम्म न्याय नदिएको कारणले गर्दाखेरि 17,000 नेपालीको रगतमा होली खेलेर आएर तिनीहरूको आफन्तहरूलाई अहिलेसम्म न्याय नदिएको कारणले गर्दाखेरि पटक पटक तिमीहरू सत्ताको कुर्सीमा पुग्दाखेरि आफ्नै आबारिसे लाबारिसे झोली झ्याम्टेहरूको मात्रै कुम्लो भरेर उनीहरूलाई पुग्ने सम्पत्ति थुपारिदिएर तिमीहरू त्यो ठाउँमा पुगेका हुन्। सर्वसाधारण जनताहरूको रगत र पसिना चुसेर पनि सर्वसाधारण जनताहरूलाई चाहिँ हामीले केही पनि गर्न नसकेको कारणले हाम्रो पत्ता साफ भएको हो भन्ने कुरा पनि तिमीहरूले नबिर्सी हेक्का राख। अस्तिको जेनजी आन्दोलनमा त केपी बुढोले छतमा हेलिकप्टर बोलाएर मात्रै भाग्नु परेको थियो। अब पानी पनि भन्न पाउँदैनस् तिमीहरूले, पानी पनि भन्न पाउँदैनस्। तिनीहरूलाई छ्याप कि छ्याप पार्छ नेपाली जनताहरूले। विचार गरेर मात्रै सडकमा रोइलो मचाउन आउने गर। अनि लगन गाँठो त कसिसकेको रह त, अनि बेबारी कहिले हो, अनि बेदर्ता कहिले गर्ने हो, एकअर्कामा कसरी बस्ने हो, लाज हुँदैन तिमीहरूलाई? अनि त्यस्तै व्यक्तिहरू चाहिँ सत्ताको कुर्सीमा दुई दुईचोटि बस्दाखेरि पनि आफ्नो मरेर गएको श्रीमानको न्यायको लागि लड्न नसक्ने, आफै मिलेर श्रीमान मार्ने, अनि अहिलेसम्म पनि श्रीमानलाई न्याय दिन नसक्ने मान्छेहरू चाहिँ साधारण सदस्यताको लागि अहिले हारालुस, मलाई यो सदस्य चाहियो त्यो सदस्य चाहियो भनेर हिँडिरहेका छन्। तिमीहरूको औकात भनेको त नि पैतालामा हो के, पैतालामा तिमीहरू के अरे धोतीको जुम्रो कन्सिरीमा पुग्न खोजेर चाहिँ तिमीहरूलाई ऋणी फिनी भएको हो र तिमीहरूलाई ऋणी फिनी पारेर नेपाली जनताहरूले त्यो ठाउँमा पुऱ्याएको हो। त्यसरी अहिले तिमीहरू कुकुर जस्तो गरेर भुक्नु परेको। यो कुरा नबिर्सी तिमीहरू आन्दोलनमा आउनुभन्दा अगाडि म भरे जीवित फर्किन्छु कि फर्किँदिनँ, विगतमा मैले कसरी नेपाली जनता मारेको थिएँ, अब त्यसै गरी मलाई पनि जनताहरूले मार्छन् भन्ने कुरा चाहिँ हेक्का राखेर मात्रै आन्दोलनमा आउने गर, बुझिस् नि होइन चुतिया।
सुनसरीको घटनामा एकजनालाई गोली लागेर मृत्यु भयो, झन्डै एक दर्जनभन्दा बढी अहिले पनि घाइते छन्। अनि यसमा सरकारले के हेरेर बसेको? विशेष गरी गृह मन्त्रालय, अझ भनौँ गृहमन्त्रीले के आलो हेरेर बसेको? यसको छानबिन कहिले हुन्छ भने वर्षौँ नै कुर्नु पर्ने हो। त्यहाँ दुई पक्षको झगडा भएको छ, धर्मलाई लिएर हिन्दू र मुस्लिमको झगडा भइरहेको छ। अनि प्रहरीले हिन्दूहरूलाई खोजी खोजी गोली हानेको भनेर न्युजहरू छ्यापछ्याप्ती आइरहेको छ। अनि यसमा सरकार मौन छ। प्रहरीलाई जे भन्यो जे गर्न लगाए पनि हुने हो। हिन्दूलाई खोजेर हान, मुस्लिमलाई खोजेर हान, अर्को क्रिस्चियनलाई खोजेर हान। यहाँ नेता भनाउँदाहरू सिङ्गल सिङ्गल आइजाऊ, लड्न पर्यो भने हामी लडाकुको सन्तान हो भन्दै हिँडेको छन् नेता संसदजीहरूले। अनि अर्कोले एउटालाई उचालेको छ, धर्मलाई उचालेको छ, जाति जात जातिलाई उचालेको छ। यहाँ हुँदैछ के भने सरकारले अनि टुलु टुलु हेरेर बसेको छ। यसमा गृहमन्त्रीले एक्सन लिनु पर्दैन? खोजी खोजी हिन्दूलाई खोजी खोजी गोली हानेर मारेको भनेर आइरहेको छ। त्यहाँ जति पनि घाइते छन् ती हिन्दू पक्षका मात्रै घाइते छन् भनेको छ। जो हिन्दू मुस्लिम क्रिस्चियन जो घाइते भयो भने जो मरे पनि सरकारले चाहिँ यसमा छिटोभन्दा छिटो एक्सन लिनु पर्दैन गृहमन्त्रीले चाहिँ? होइन, के भयो छानबिन? अब छानबिन समिति बनाउने होला, त्यो समिति बन्न एक महिना लाग्ने होला, छानबिन गर्ने एक वर्ष लाग्ने होला, फेरि तबसम्म चार पाँचवटा यस्तै धर्मलाई लिएर अरू घटना भइसक्छ। यो के हुँदैछ तालमेल? छिटोभन्दा छिटो एक्सन लिने होला नि त यस्ता घटनामा। यो सिरियस कन्डिसन हो। भोलि देशमा यस्तै यस्तै सानो सानो कुराबाट जातीय द्वन्द्व, धार्मिक द्वन्द्व हुन समय लाग्दैन। यसमा सरकारले छिटोभन्दा छिटो एक्सन लिन एकदमै जरुरी।